भनेर?
म राम्री छु र, खै के राम्री हुन र? जान त कतै जान लागेको होइन, मलाई थाहा छैन कता जान लागेको भनेर।
लु, कस्तो थाहा नभएको? अनि यो बाटोमा चाहिँ किन हिँडेको? घरमा बस्नु पर्दैन?
किन बस्ने हो र? म मेरो मन खुसी गर्छु, तपाईँलाई के मतलब?
अब यति राम्ररी मान्छे देखेपछि मतलब त गर्नु परिहाल्यो। मलाई त हेरौँ हेरौँ लाग्यो।
के रे के रे, के हेरौँ लाग्यो? लाज छैन यस्तो भन्न? यस्तो भन्ने होइन नि, फेरि मलाई मन पर्दैन।
मैले नराम्रो कहाँ भनेको हो त? तिम्रो तलदेखि माथिसम्म हेरौँ हेरौँ लाग्यो भनेको त।
हो र, हेर, मेरो सबै हेर, के के हेर्न मन लाग्छ हेर।
अहिले ल म जान्छु, मलाई ढिला भएको छ, पछि भेटेर कुरा गरौँला। तर यति राम्ररी बनाएर नहिँड्नु है, अरूले पनि आँखा लाउँछ नि।
मलाई आँखा लगाएकै मनपर्छ। ल जानुस्, म यतैतिर घुम्छु।
तैँले मसँग किन खोजेको?
तँ चाहिँ मसँग किन नि खोज्न आएको?
तैँले खोजेको मैले खोजेको?
मैले खोजेको छैन, तँ चाहिँ आफै आइरहेछस्। म निहुँ खोजेको छैन।
तैँले मसँग किन खोजेको?
तँ चाहिँ मसँग किन नि खोज्न आएको?
तैँले खोजेको मैले खोजेको?
के को लागि झगडा हो? अहिलेसम्म झगडा गरेको त देखाएको थिइनँ।
होइन होइन, कहाँ झगडा गर्नु, हामी कहिले झगडा त गर्दैनौँ भन।
हामी कहिले झगडा गर्दैनौँ, हामी गफ मात्र गरेको हो। अनि तिमी चाहिँ को हो नि?
म यही गाउँको मान्छे हो, यतै बस्छु नि, घुम्दै हिँडेको।
आउनु आउनु, यतै बसेर कुराकानी गरौँ, चिया कफी खाउँ, हाम्रै हातले बनाएको।
आउनु न आउनु, तपाईँ आउनुभयो भने हाम्रो घरै उज्यालो हुन्छ।
हो र, तपाईँहरूलाई चिन्या छैन, कसरी आउने? म त यहीँ बस्छु।
तपाईँ नआए हामी आउँछौँ। हजुर त कति राम्री हो क्या, मलाई त साह्रै मन पर्यो।
तँ चुप, धेरै नबोले, मलाई मन परेको
तपाईँहरू झगडा गर्ने भए म त जान्छु। म देखेर सबैजना फिदा हुन्छन्, मसँग के छ र त्यस्तो?
छ नि। तपाईँ राम्री हुनुहुन्छ, मिलेको फिगर छ।
मलाई हजुर लास्टै मन पर्यो।
तपाईँहरूसँग कुरा गरिरहन सक्दिनँ, म गएँ।
होइन हौ, के गरेर बसेको केटाहरू?
के गर्नु, आज कति राम्रो केटी आएको थियो, म त हेरेको हेरेँ भएँ।
हो नि, कुरा गर्न छेउमा गएको के के भनेर गई गई।
अनि तिमीहरूले नाम सोधेनौ त? अस्ति मैले पनि भेटेको थिएँ, नाम सोध्नै बिर्सेछु।
नाम सोधेको भनिन।
ओ हेर्न त्यहाँ कस्तो राम्रो केटी हिरोनी बनेर आएको छ।
आउन दिएन, को रहेछ अहिले आएपछि सोधौँला नि।
के हो लाटाले पापा हेरे जस्तो हेर्नुहुन्छ तपाईँहरू? राम्रो केटी देख्नै हुँदैन?
किन हेर्नु हुँदैन र? आजसम्म मैले केटी नै देखेको छैन, त्यही भएर तिमीलाई हेरिरहेको।
साँच्चै त्यो केटी को हो, नाम थाहा छ तिमीलाई?
को केटी? मलाई थाहा छैन, मैले चिनेकै छैन।
तिमी पनि राम्री नै छौ।
चुप लाग, मेरो ऊ त मेरो बाइक अरू कसैको हुन दिनु।
किन झगडा गर्छौ तिमीहरू? कुनै केटी देख्नु हुँदैन तिमीहरूलाई?
ल ल, तपाईँहरू झगडा गरेर बस्नु, गएँ अब म त। तपाईँ मसँग जाऊँ, को केटी रहेछ भेटेर नाम सोधौँला।
जाउँ न त जाउँ, कहीँ भेटिन्छ कि त। ल साथी हो, गयो है त।
ल ल ल ल ल, तिमीहरू पनि जाऊ, हामी पनि जान्छौँ।
ल ल। ऊ हेर न, ऊ त्यहाँ छ त्यो केटी।
जाऊँ न त, उतै गएर कुरा गरौँ।
जाऊँ न त जाऊँ। हेर न, ऊ उहाँ नै हो अस्ति मैले भेटेको।
दिदी, तपाईँको नाम के हो? कहाँबाट आउनुभएको?
मेरो नाम बिशालु माया हो, म तिन डाँडा पारीबाट आएको।
बिशालु माया किन आएको नि त्यति टाढादेखि? केही काम थियो कि?
बिशालु माया, तपाईँ त खतरा हुनुहुँदो रहेछ, मलाई त डर पो लाग्यो।
यत्तिकै आएको हो, नाम मात्र हो, डराउनु पर्दैन, किन डराउनु हो र?
अनि तपाईँलाई त सबै केटाहरूले आँखा लगाएका छन् रे, होइन के हो?
हुन त झगडा गरेर पनि बस्छन्, तर मलाई चाहिँ तपाईँ मन पर्न थालेको छ।
आँखा भएपछि त हेरिहाल्छन् नि, सबै केटा त्यस्तै हो, मलाई देखेपछि हाडलुस गर्छन्।
हुन्छ, म तपाईँसँग पछि एक्लै भेटेर कुरा गर्छु, अहिले जान्छु है।
हुन्छ, पछि भेटौँला नि।
म पनि जान्छु नि हो। ल म पनि गएँ ल।
हेर्दै जा केटाहरू, मैले के गर्छु भने मलाई मात्र थाहा छ। माया जालमा कसरी फसाउँछु भने नि बिशालु माया पो हो, सर्पले कसरी डस्छ त्यसरी नै डस्छु। सीता, के गर्दै हो र? म आउन मिल्छ?
अँ मिल्छ नि। अनि कता पुगेर आएको?
तिमीलाई भेट्न भनेर आएको। हाम्रो जिन्दगी केटाहरूले किन खेलाउन सोध्छन् होला है?
के भन्न खोज्नु भएको? मैले त बुझिनँ नि, थोरै तरिकाले भन्नु न।
यो केटाहरूले मलाई मात्र किन आँखा लगाएर हेर्छन्? तिमीलाई पनि हेर्नुपर्ने हो।
तिमी त राम्री छौ, हामी त के राम्रो हुनु, केटाहरूको त विश्वासै लाग्दैन।
जिन्दगी एउटा गुलाबको फुल हो जुन काँडै काँडाको बिचमा फुल्छ। मैले ठुलो चोट खाएको छु सीता, जुन केटा आए पनि कसरी तर्पाउँछु त्यो मलाई मात्र थाहा छ।
भनेपछि तपाईँको जीवनमा चोटै चोट छ होइन त? तर तपाईँ विषालु भएर ननिस्केकै राम्रो।
मैले त हाम्रो मायालाई अजम्बरी फुल सम्झेको थिएँ, तर त्यही फुल पनि विषादी काँडा बन्दो रहेछ। म हिँड्ने कदम कदममा भेटिन्छन् अनि झुकिएर सम्झिन्छु कि मेरो मायाले दिएको उपहार यही हो भनेर।
तिमीले भनेको सुनेर त मेरो मन भक्कानेर आयो। मेरो जीवन पनि यस्तै भएको थियो, तर म विषालु भएर आएन।
ठिक छ, पछि सोच्दै गरौँला, अहिले म जान्छु है, हरिलाई पनि भेट्नु छ। मैले मन दुखाएको छु भने सरी ल, पछि भेट्दै गरौँला है।
हुन्छ, केटी मान्छेलाई दुःख सुख आइरहन्छ, राम्रोसँग जानु है।
हुन्छ।
बिशालु कहाँ हिँडेको? म त तिमीलाई कुरेर बसिरहेको छु, तिमी आउँदैनौ खै।
ए हो र, म पनि हजुरलाई भेट्न हिँडेको। अनि तपाईँ चाहिँ यहाँ के गर्न बस्नुभएको हो नि?
तिमीलाई कुरेर बसेको नि, आउन बस।
हेर्नु, मेरो मनमा चोटै चोट छ, म तपाईँलाई कसरी भनौँ?
म तिमीलाई माया गर्छु, मलाई भन्दा के हुन्छ र?
माया त सबैले गर्छन्, मायाको नाटक देखाएर मलाई लज्जित नबनाऊ।
मेरो माया म तिमीलाई मनदेखि नै गर्छु, तिमीले किन मेरो कुरा बुझ्दैनौ?
ल सुन मेरो कुरा। रमेश, म तिमीलाई एउटा कुरा भन्छु, सुन है। हुँदैन, जसरी भए पनि म यो बच्चा फाल्दिनँ, सुन्यौ नि तिमीले?
तिमी आफ्नो पेटको बच्चा फाल्छौ कि तिम्रो बच्चा मारिदिउँ म?
किन मार्नु यो पेटको बच्चा? यदि मार्न खोज्यौ भने मैले जानेको छु।
के जाने छ?
पहिले तपाईँको नाम अञ्जली पो हो? अनि जीवनमा यसरी धोका खानुभएको रहेछ।
हो, मेरो जीवनमा यस्तो भएको थियो जसले मलाई छोडेर गयो।
ए, उसले तिमीलाई छोडेर गए पनि म तिमीलाई छोड्दिनँ। एकचोटि विश्वास गरेर त हेर।
हेरौँ, म तपाईँलाई बुझ्छु, अहिलेलाई चाहिँ छुटौँ है त।
ए हुन्छ, राम्रोसँग जानु। मनमा माया पलायो भने फेरि भेटौँला।
दिदी, म तपाईँलाई एउटा कुरा सोधौँ?
हुन्छ, सोध न।
यो गाउँमा त बिशालु मायाको हल्ला सुन्छु त।
यो गाउँमा त कोही आउनै हुँदैन, आयो कि हल्ला चलिहाल्छ।
अनि बिशालु माया चाहिँ कहाँबाट आउनुभएछ नि?
3 डाँडा पारीबाट आउनु भएको रे।
बिशालु माया त खतरा हुनुहुन्छ होला है दिदी। दिदी, म अहिलेलाई जान्छु है।
हुन्छ, जाऊ, पछि आउँदै गर है।
हुन्छ।
के गर्दैछौ? खै साथीहरू?
खोइ नयाँ केटीको पछि लाग्यो होला नि, आफूलाई त कसैले हेर्दैन, बाख्रा हेर्दा बस्नु पर्यो।
तिमी त पछि नलागेकै राम्रो। त्यो केटी त विषालु रहेछ, खतरा रहेछ, को को फस्ने हो थाहा छैन। हरि नि फस्छ कि?
हरि किन फस्ने, उसले पनि माया गर्छ अरे, त्यो केटीले पनि माया गर्छ अरे।
खै के थाहा, को कस्तो हो केही थाहा छैन। बिशालु को चाहिँ बनेर निस्किने हो, तिमी चाहिँ जोगिएर बस।
अनि तिमीले चाहिँ कोसँग माया लगाएको छौ नि?
मैले त मायामा पहिल्यै धोका खाइसकेको हो, त्यसैले अब कोहीसँग माया लाउन मन छैन।
के भनेको, एउटाले छोडे अरूसँग पनि माया लाग्नुपर्छ। म राम्रो छैन हो कि तिमीलाई म मन पर्दैन?
भयो, यस्तो कुरा नगर्नु, अब म जान्छु।
जाने होइन, बसौँ न एकछिन।
नै पछि कुरा गरौँला।
बिशालु, तिम्रो मन दुखेको होला है, तर के गर्नु, तिमीलाई देख्दा मलाई नै डर लाग्छ।
अब जिन्दगीमा दुःख मात्र आउँछ त के गर्नु, मेरो भाग्य नै यस्तो छ।
बिशालु, तिमी चिन्ता नमान, तिमीलाई साथ दिने त हरि छँदैछ नि।
म अब विगतको कुराहरू कोट्याउँदिनँ, तर म तिमीलाई माया गर्छु।
म सोच्न पनि सक्दिनँ, यदि पहिलाको केटा फर्केर आयो भने के के हुन्छ, के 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 थाहा।
आउँदैन, टाढाबाट ऊ यहाँ आउँदैन, आए पनि उसलाई यो ठाउँ थाहा नै छैन।
सोधेर आयो भने त यहाँ त नराम्रो मात्र हुन्छ।
म छु, तिमीलाई केही नै हुन दिँदैन र कसैले केही पनि गर्न दिँदैन।
हो नि, हरि छ त।